तपाईँको मृगौलामा पानीको फोका छ, अब के गर्ने त? मृगौलामा पानीको फोकालाई हामीले दुई भागमा वर्गीकरण गर्न सक्छौँ। एक नम्बर चाहिँ जन्मजात भयो भने सेकेन्ड नम्बरमा चाहिँ एक्वायर्ड अथवा तपाईँको चाहिँ उमेर बढ्दै गएपछि आउने पानीको फोका। अब यो पानीको फोकाले तपाईँले के समस्या दिन्छ त? नम्बर एकमा यो बिना कुनै लक्षण पनि बस्न सक्छ। दुई नम्बरमा यसको कारणले गर्दाखेरि तपाईँको ढाड दुख्ने भइराख्ने चाहिँ हुन चाहिँ सक्छ। नम्बर तिनमा यसको कारणले गर्दा घरिघरि पिसाबमा सङ्क्रमण भइरहेको जस्तो हुन सक्ने, त्यहाँ पत्थरी आइरहेको हुन सक्ने, अथवा त्यो पानीको फोका फुटेर त्यसपछि त्यहाँबाट रगत पिसाबमा आउन पनि सक्छ। र लास्टमा क्यान्सरको सम्भावना पनि छ, जसको कारणले गर्दाखेरि तपाईँले चाहिँ तपाईँको पानीको फोका 6-6 महिनामा के भइरहेछ त, यो बढ्दै गइरहेछ कि छैन, यसको पर्दा बाक्लो हुँदै गइरहेछ कि छैन, पानीको फोकाभित्र तपाईँको पर्दाहरू आउन थालेछ कि छैन, त्यहाँतिर नसाहरू आउन थालेछ कि छैन, क्याल्सियम डिपोजिट भइरहेछ कि छैन, यो सबै हेर्नुपर्ने चाहिँ हुन्छ। यदि यस्तो खालको समस्या छ भने तुरुन्तै त्यसलाई अपरेसन गरेर निकाल्नुपर्ने चाहिँ हुन्छ, किनभने यो क्यान्सरमा परिणत हुन लाग्यो भनेर सङ्केत दिइरहेको हो। सो आजको भिडियोमा यति नै। यदि तपाईँलाई केही प्रश्न छ भने तल कमेन्टमा लेखिदिनु होला र यसको फुल भिडियो मैले मेरो युट्युब च्यानलमा राखेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। अरू भिडियो हेरेर पनि च्यानललाई सपोर्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।